सबैजनाको दिमागमा क्वेसन आइरहेको छ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ। मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको। तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म। यिनीहरूसँग म बस्दिनँ भनेर। चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ। मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको यो सरकारमा मलाई यिनीहरूको मलाई केही खानु मन छैन। यिनीहरू शिर उठाएर नहिँड्नुहोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यस्तो तालले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्ने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice. I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda. मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मेरो मात्र मुद्दा होइन नि त, यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त। त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला। अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग।